So today in foundational economics, we'll talk about bonds. Okay, how bonds originated, and so that you get some idea. Okay, so before bonds, अलिकति त्यसको अगाडि अब हाम्रो फाइनेन्स के डेभलप हुँदैछ भन्दाखेरि हिजोसम्म हाम्रो त्यो almost demand draft kind of a सिस्टमहरू पनि इस्टाब्लिस भइसक्यो होइन त्यो पहिलाकै टाइममा। अब चाहिँ अझै हाम्रो फाइनेन्स एडभान्स हुँदै जाँदैछ। Okay, so now where it is going is, today we'll be talking about bonds, stocks and tickers, not stocks, bonds. We will be doing this. So अहिलेसम्म चाहिँ के चल्दैछ भने तपाईँको ट्रेड गर्नुको लागि एउटा त it was like त्यो सेम जग्गामा एउटा पर्टिकुलर लोकेसनमा, सपोज टेम्पलमा चाहिँ तपाईँले टेम्पलको मान्छे चिन्नुहुन्छ भने चाहिँ त्यो आफ्नो ट्रस्टको बेसिसमा चाहिँ या इभन ब्याङ्कमा पनि त्यो लिगलाइजहरू पनि हुनु थालेको थियो रोममा, कन्ट्र्याक्ट्सहरू सबै कुरा। सो त्यो एउटै एरियामा, त्यो एउटै सिटीमा चाहिँ त्यो चल्दै थियो। अब now it is becoming multi city. Okay, एउटा यो not just multi city, multi country भनौँ न, एउटा स्टेटदेखि अर्को स्टेटसम्म। State in the sense not हाम्रो इन्डियाको स्टेटहरू भनेको जस्तो होइन, त्यो टाइममा चाहिँ स्टेट भनेको चाहिँ एउटा पोलिटिकल एन्टिटी हो, which is an entire country. Okay, city स्टेट्सहरू भन्छ त्यो टाइममा, city states, one state is the entire country. Okay, जस्तै अहिलेको इक्जाम्पलमा city state would be Singapore. Okay, so Singapore is one of a city state. In general अहिलेको टाइममा पनि whenever we say state, state भनेको चाहिँ त्यो डल्लै कन्ट्री भनेको खासमा चाहिँ। ओके, तर अब हाम्रो इन्डियामा हामी त्यो आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअल स्टेट्सलाई पनि स्टेट्स भन्छ र अलिकति कन्फ्युजन हुन्छ, तर इन जेनरल चाहिँ स्टेट भनेको चाहिँ त्यो एउटा डाइरेक्ट डल्लै कन्ट्री हो। सो इन्टर स्टेट पनि ट्रेड गर्नुको लागि डिफ्रेन्ट करेन्सी, now currency पनि डिफ्रेन्ट, त्यहाँदेखि त्यसको करेन्सीको भ्याल्यु डिफ्रेन्ट, त्यहाँदेखि लोकेसन पनि टाढो, त्यसको लागि चाहिँ एउटा नयाँ चिज आयो। त्यसको नाम चाहिँ के हो भन्दाखेरि bill of exchange. Okay, bill of exchange भन्ने कुरा आयो। सो यसले चाहिँ के के सल्भ गर्यो भन्दाखेरि one problem was, suppose you want to go from one place to another for trading, होइन, और इभन विदिन, अब इटली पनि पहिला रोम, उयो after the Roman Empire fell, सानो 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 सिटी स्टेट्स थियो। सो तपाईँले चाहिँ यो तपाईँको डल्लै सुन बोकेर जानु पर्यो, it is heavy, it is risky, होइन। अनदर थिङ, तपाईँले सुन बोकेर जानुभयो भने पनि अर्को जग्गामा अर्कै छ। अब यहाँ हेर्नुहोस्, उयो डुकाट भन्ने छ एक जग्गामा, एक जग्गामा फ्लोरिन भन्ने छ अर्को जग्गा, होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट छ करेन्सी, त्यो करेन्सी एक्सचेन्ज गर्नु पर्यो, त्यो अर्को झमेला। अब सोच्नुहोस् न, यो यत्रो डरलाग्दो यत्रो बेसी पैसालाई चाहिँ एक एकवटालाई हेर्नु पर्यो, त्यो एक्सचेन्ज गर्ने मान्छेले अर्को कन्ट्रीमा उसले त्यसको एक्सचेन्ज गरेर दिनु पर्यो तपाईँलाई, होइन। अन्त अर्को कुरा चाहिँ के थियो भने एब्राहामिक रिलिजन हुन्छ नि, जस्तै मुस्लिम भयो, क्रिस्चियनिटी भयो, इभन जुजहरूमा त्यो इन्ट्रेस्ट चार्ज गर्नु चाहिँ it is seen as something which is unholy. Does anyone know about this who belongs to that religion? So त्यो चर्चबाट पनि they were not liking त्यो इन्ट्रेस्ट चार्ज गरेको, किनभने इन्ट्रेस्ट बेसी चार्ज गऱ्यो भने चाहिँ मान्छे डुब्छ, होइन, इन्ट्रेस्टमै डुब्छ भनेर चाहिँ it was seen as unholy. Okay, तर अब इन्ट्रेस्ट दिएन भने मान्छेले किन त्यसै लोन दिन्थ्यो? सो त्यो सबै प्रब्लमहरू थियो। सो त्यो सबै प्रब्लमलाई सल्भ गर्नुको लागि चाहिँ there was something called bill of exchange. Okay, so bill of exchange चाहिँ how it work was, let's say I am in Florence. So फ्लोरेनको merchant, so I am in Florence. So त्यहाँ चाहिँ 100 फ्लोरिन्स पे गर्यो, and then you get a bill of exchange. Okay, you get this bill of exchange. So bill of exchange चाहिँ के भन्दैछ भने payable in Bourges after 90 days भनेर भन्यो मर्चेन्ट ब्याङ्करले, फ्लोरेन्सको मर्चेन्ट ब्याङ्करले भन्यो, यो बिल अफ एक्सचेन्ज दियो। So it is payable in Bourges after 90 days. So now त्यो ट्रेडर वेन्ट टु उयो बोर्जेस, एन्ड then त्यहाँ उसले ट्रेडिङ गर्दाखेरि उसले सुनहरू बोकेन, उसले चाहिँ यो बिल अफ एक्सचेन्ज बोक्यो। त्यहाँदेखि त्यहाँ उसले जसलाई पनि जोसित ट्रेड गर्दैछ उसलाई उसकोबाट सामान लियो, त्यहाँदेखि उसले यो बिल अफ एक्सचेन्ज दियो त्यो मान्छेलाई, होइन। त्यहाँदेखि त्यो मान्छेले गएर अब he is going to a different bank which is using a different currency. बुझ्नु हुँदैछ कस्तो अब यो इन्ट्रेस्टिङ चिज हो। अब अहिले त it is so normal that we don't even like think much of it, but that time it was something revolutionary. Okay, because that time सोच्नुहोस्, टेलिफोन पनि छैन, इन्टरनेट पनि छैन, केही पनि छैन, भए पनि त्यो लेखेकोमा, त्यो एकअर्काको ट्रस्टमा त्यसरी चल्थ्यो। Okay, and obviously there will be times, अब अहिले त फेक चेकहरू हुन्छ भने त्यो टाइममा त्यस्तो फेक त्यस्तो स्क्याम त्यस्तोहरू पनि हुन्थ्यो, but overall it used to work. Overall it was a positive thing for the society, okay? There were scams and everything, but overall it was nice. And then obviously there were ways and means that they used to prevent the scam by using different type of stamps, signature, त्यो सबै गरेर एकअर्काको त्यो सिग्नेचरलाई चिनेर त्यो प्रकारले पनि गर्थ्यो। अब त्यसलाई फेरि रेप्लिकेट गर्नु खोज्थ्यो अर्कोले। That back and forth is always there, but overall it was a very good system, okay? Now thereafter that, what happened? They started, now bank started having different different branches. So पहिला चाहिँ ब्याङ्क एउटै ब्याङ्क एउटै जग्गामा मात्रै हुन्थ्यो, बुझ्नुभयो? यहाँ अब आजकल त ब्याङ्कको ब्रान्च हुनु भनेको त it is such a normal thing, होइन? तर पहिला चाहिँ एउटा ब्याङ्क भनेको त्यो एउटै ब्याङ्क छ, त्यो एउटै ठाउँमा मात्रै छ, बुझ्नुभयो? फ्लोरेन्समा अब जस्तै एउटा ब्याङ्क अफ फ्लोरेन्स भन्ने छ नि, त्यो ब्याङ्क फ्लोरेन्सैमा मात्रै छ, बुझ्नुभयो? नभए असम ब्याङ्क भन्ने एउटा bank, suppose there's a bank called Assam Bank. Now that bank, suppose त्यो चाहिँ फ्लोरेन्समा छ अरे, so that bank will be the one and only bank and it will only be in Florence. But अब चाहिँ यो बिल अफ एक्सचेन्ज यो सबै मेच्योर हुँदै गएपछि चाहिँ के भयो भन्दाखेरि यो भेनिसको मर्चेन्टहरूले चाहिँ उयो गर्नु थाल्यो, ब्याङ्क ब्रान्च क्रिएट गर्नु थाल्यो। Now if it is your own bank, then the trust is even more, होइन? किनकि आफ्नै ब्याङ्कभित्रको कुरा हो नि त त्यो trading, rather than trading to a different bank. So bank ब्रान्चहरू फर्महरू गर्नु थाल्यो। मेडिसीहरूको बारेमा सुन्नु भएको तपाईँले? मेडिसीहरू, they were also from merchant banker family. They were one of the richest families of that time, and then they were rich for a very long period of time, okay? त्यहाँदेखि त्यसको बादमा नेपोलियनको टाइममा चाहिँ रथचाइल्डहरू पनि आयो। रथचाइल्डको बारेमा त सुन्नुभएको होला तपाईँले, रथचाइल्ड फ्यामिलीको बारेमा सुन्नुभएको होला। They are still very very rich, one of the richest family, okay, Rothschild family. So उनीहरू पनि they were also merchant banker kind of a thing. They were, यो टाइमभन्दा अलिक बादको टाइमको हो, this is around कति भन्नु 1200 to 1400हरूको टाइम पिरियड हो यो। उनीहरू चाहिँ अलिक बादमा आएको, नेपोलियनहरूको टाइमको उनीहरू चाहिँ रथचाइल्डहरू अहिलेसम्म पनि they are one of the richest, okay, in the world, in the entire world, okay? So that is the thing. So यो bill of exchange, bill of exchange बुझ्नुभयो होला सबैजनाले? Everyone understood? Okay, can you guys hear me? Can you guys give me a thumbs up if you guys heard? Yeah. Okay. So different different bank branch. Okay. Now bank branch मा चाहिँ के हुन्छ भने you have like, let's say bank branch मा चाहिँ you have different bank managers. Bank managers will mostly be the owners of the bank. Okay, owners of the branch. अहिलेतिर त अब अहिलेको टाइममा त इम्प्लोइहरू हुन्छ ब्याङ्क म्यानेजर, तर त्यो टाइममा चाहिँ they will be owning the bank or that branch, and they will be driven by profit. एकअर्कासित they will cooperate with each other, they work with each other for profit को मोटिभको लागि। So that is how it used to work, and then it was a very good system, this bill of exchange. So bill of exchange ले के के एचिभ गर्दैछ भन्दाखेरि नम्बर 1 चाहिँ फर्स्टमा मनी ट्रान्सफर, ओके? तर मनी ट्रान्सफर मात्रै होइन, it is also doing foreign exchange, okay? Foreign exchange पनि हुँदैछ। अर्को कुरा it is giving credit also, किनभने यो अर्को ब्याङ्कले त त्यो पैसा पाएको छैन, so it is kind of extending credit, okay? So यो तिनवटा कुरा चाहिँ एकैतालमा यो बिल अफ एक्सचेन्जले अचिभ गर्दैछ। Okay, so now let us come to another very very important point, and this is where we start आजको main point, which is about the bonds, how bonds came into being. Have any one of you heard about bonds? Can we do a small poll? Okay, so let's do a poll. Poll say, when we do the classes, we do MCQs using polls. So तपाईँहरू पोलमा भोट गर्नुहोस् ल। ओके, सो त्यो पोल चाहिँ कहाँ हुन्छ भने जुन चाहिँ if you can go to the bottom right corner of the screen, so dot dot डटहरू छ, सो त्यहाँ तपाईँले भोट गर्नुपर्छ। I'll wait for like around 20 votes. Okay, so far I got 10 votes, 12 votes. Most of you have heard about bonds, होइन? Okay, so I got 23 votes. I'll end the poll now. So I'm getting yes चाहिँ 15 जनाले सुन्नु भएको रहेछ among these people who have voted, and चार चार जनाले no and somewhat. So I'll tell you about bonds. So पहिला चाहिँ के हुन्थ्यो भने त्यो मिडिएभल टाइममा, मिडिएभल युरोपमा, so let's say there is a country, let's say a city state भनौँ न, let's say फ्लोरेन्सै भनौँ। सो फ्लोरेन्समा चाहिँ, फ्लोरेन्समा नभए फ्लोरेन्स भन्दा I think better example would be Venice, किनकि त्यहाँ ओरिजिनेट भएको, फ्लोरेन्समा पनि हो, सँगसँगै नै भएको एज सच। सो भेनिस या अदर इटालियन स्टेट्समा चाहिँ के गर्थ्यो भन्दाखेरि if they have to go to war, then they used to kind of force people to give loan To the state. State in the sense त्यो अब राजालाई or whosoever is the head of the state, त्यसलाई त्यो उसले चाहिँ लोन माग्थ्यो। किन भन्दाखेरि लेट्स चाहिँ वारमा जानु छ अरे, you need 1 million gold coins अरे suppose, but you don't have that अरे। तपाईँको ट्याक्स चाहिँ सपोज मन्थमा 100,000 मात्रै आउँछ अरे, तर तपाईँलाई त अहिले चाहियो नि त 1 मिलियन। तपाईँको सपोज ट्रेजरीमा चाहिँ सपोज लेट्स चाहिँ 400,000 चाहिँ छ अरे ट्रेजरीमा, अन्त मन्थली यति आउँछ अरे ट्याक्स, तर भए पनि तपाईँलाई 500,000को त सर्टफल छ। सो यो 500,000 चाहिँ के गर्थ्यो भन्दाखेरि मान्छेलाई ट्याक्स बढायो भने के हुन्छ? People will get angry, they will not pay, and then there might be tax evasion, okay? So and people might start to revolt. So that is not a good strategy. So they used to say, बरु मलाई लोन देऊ, म बादमा फर्काउँछु भन्थ्यो, म वार जितेर फर्काउँछु। अब now people are also like war त जितौँ भन्ने नै हुन्छ, किनकि if you lose then उनीहरूको घरहरू सबै लुटिदिन्छ, कतिजनालाई स्लेभ बनाउँछ, के के गर्छ। अब त्यो मिडिएभल टाइममा त ह्युमन राइट्स भन्ने कुरा त छैन, होइन? सो त्यसले गर्दा they also used to pay, okay ठिकै छ, लु लोन हो भने त लानुहोस् भनेर। नाउ यो कुरा चाहिँ भेनिसमा चाहिँ फर्मलाइज भयो। This became a formal thing. जुन प्रकारले रोमले चाहिँ त्यो क्रेडिट लेन्डिङ कन्ट्र्याक्ट्सहरूलाई फर्मलाइज गर्यो, त्यही प्रकारले भेनिसले पनि यसलाई फर्मलाइज गर्यो। गभर्मेन्ट अफिसियल 1262मा कन्सोलिडेसन भयो। Okay, all forced loans are now one Monte fund. So त्यो एउटा त्यसलाई चाहिँ रेगुलराइज गर्यो प्रपर प्रकारले क्या, यसको चाहिँ त्यो सिस्टम बनायो उनीहरूले। And then one of the very good thing about this was कि they also earmark कहाँबाट चाहिँ पैसा आउँछ, यो बन्डको पैसा चाहिँ कहाँबाट आउँछ त्यो उनीहरूले अगाडि नै इयरमार्क गर्यो, बुझ्नुहुँदैछ? लाइक सपोज तपाईँकोबाट लेट्स चाहिँ उनीहरूले उठाए अरे पैसा, लेट्स चाहिँ they are raising यो इक्जाम्पलमा 500,000 gold coins, okay? So mostly they used to give 5% interest, 5% interest चाहिँ दिन्थ्यो। यहाँ लेखेको पनि छ, my loan is now recorded 5% interest, okay? So this यो चाहिँ तिमीले कहाँबाट फर्काउँछौ त्यो चाहिँ स्टेटले they used to determine, okay म यो ट्याक्सहरूबाट चाहिँ यो ट्याक्सको पैसा चाहिँ बन्ड फर्काउनुमा, फर्स्ट चाहिँ बन्ड फर्काउनुमा जान्छ, त्यहाँदेखि मात्रै अरू कुरामा जान्छ भन्ने चाहिँ उनीहरूले सिस्टम बनाएको थियो, बुझ्नुहुँदैछ? So you are also secure, you are secure कि ओके यो पैसा चाहिँ स्टेटले यहाँबाट फर्काउँछ, it is earmark, बुझ्नुभयो? This is a very important point, bond return funds are earmarked, okay? So अहिलेतिर पनि this same concept अहिले पनि सेम छ बन्डहरूको बारेमा। बेसिक आइडिया चाहिँ यही हो, फन्डामेन्टल्स बन्ड्स भनेको चाहिँ के हो भने यही हो, बुझ्नुहुँदैछ तपाईँहरूले? So now what you can do is, now what are the other benefits of bonds? So हेर्नुहोस्, तपाईँले एउटा बन्ड किन्नुभयो अरे, तपाईँले बेसी होइन लु 10,000 गोल्ड कोइन्सको चाहिँ तपाईँले बन्ड किन्नुभयो अरे। So every year you are getting 5% interest also. So तपाईँले 10,000को 5% 500 गोल्ड कोइन्स पाउँदैछ, प्लस यो बन्ड फर्काउनु पनि पर्यो। सपोज यो बन्ड चाहिँ 5 इयर्समा फर्काउँछु भनेको थियो अरे, okay? So every year let चाहिँ तपाईँलाई 2,000 गोल्ड कोइन्स पनि दिँदैछ, okay? So 2,500 per month जस्तो दिँदैछ। Now next month, next year तपाईँलाई 8,000को 5% दिन्छ, न कि 10,000को, होइन? त्यो त अब तपाईँले बुझ्नु पर्यो, 5% इन्ट्रेस्टमा त्यसरी फर्काउँछ, या एकैचोटि फिफ्थ इयरमा एकैचोटि 10,000 पनि फर्काउन सक्छ, त्यो अब त्यो हेरी हेरी हुन्छ। Okay, let's not go into the complexities, but basically once you have this बन्डको paper, it means it is also representing 10,000 gold coins plus 5% interest, होइन? It represents that. So it is equivalent to 10,000 gold coins plus 5% interest. अन्त यो चाहिँ तपाईँको स्टेटले ग्यारेन्टी गरेको हो, होइन? सो स्टेटले ग्यारेन्टी गरेकोमा मान्छेकोमा बेसी ट्रस्ट हुन्छ। सो now suppose तपाईँलाई चाहिँ तपाईँको सपोज यो मान्छेको चाहिँ छोराको बिहा आयो अरे, उसलाई पुरा पैसा चाहियो अरे, होइन? उसलाई चाहिँ अब 10,000 चाहिँ त्यति बेलै चाहियो अरे। So what he can do, he can sell it to another person. So he can say, यहाँ हेर्नुहोस् यो बन्डको कागज छ मेरोमा, मलाई 10,000 दिनुहोस्, अन्त तपाईँलाई चाहिँ के फाइदा छ भने यो 5% इन्ट्रेस्ट बरु तपाईँ कमाउनुहोस्, मलाई चाहिँ अहिले छोराको बिहामा चाहिरहेको छ भनेर भने अरे। सो हिल बी लाइक अँ ठिकै छ म लान्छु। अन्त बेला बेला अब सेलर पाएन भने के गर्छ? सेलर पाएन भने उसले 9,000मा पनि बेच्नु सक्छ, हो कि होइन? बुझ्नुहुँदैछ तपाईँले? सो बन्ड यो प्रकारले अब अहिलेको जमानामा पनि बन्डहरू छ। अन्त तपाईँले सपोज म्युचुअल फन्डमा, कसैले म्युचुअल फन्डमा इन्भेस्ट गर्नु भएको छ? Can you give me a thumbs up if you have?
सो म्युचुअल फन्डमा तपाईँले इन्भेस्ट गर्दाखेरि कति खेप के गर्छ भन्दाखेरि त्यो म्युचुअल फन्डको म्यानेजरहरूले बन्डमा पनि इन्भेस्ट गर्छ। Now if they feel that the market is very volatile or it is not properly priced, त्यो जुन चाहिँ मार्केटमा त्यो जति स्टक्सहरूको प्राइस छ, भोलि tomorrow we'll be talking about stocks, okay? So if they feel that stock price is very high and it is not a good time to buy, then that time चाहिँ they buy bonds. So that is how they go about. Okay, now I'll tell you bond को चाहिँ अहिलेको जमानाको इक्जाम्पल। ओके, यो चाहिँ अब त्यो टाइमको इक्जाम्पल थियो। सो बन्डहरू सबैजनाले बुझ्नुभयो, it is very straight forward. Bond भनेको चाहिँ कन्ट्रीले लोन लिएको जस्तै हो, स्टेटले, अन्त यति दिन्छु, अन्त यहाँबाट पे गर्छु। अन्त the interesting thing is त्यो बन्डको कागज चाहिँ you can trade with one another. That is another benefit, okay? You don't have to wait कि त्यो उसले त्यो जबसम्म फर्काउँछ म पर्खिबस्नुपर्छ, त्यस्तो होइन। That is the interesting part, that it is transferable. You can transfer that bond to someone else, okay? And then one more point I wanted to make, बन्डहरूको fundamental चाहिँ यही हो। Oh yeah, another point is now गभर्मेन्टले नै गर्नुपर्छ भन्ने पनि छैन bond. A company can also issue a bond, okay? Any entity can also issue a bond. अब कम्पनीहरूले, अब tomorrow I'll tell you in more detail, but तर कम्पनीहरूले when they have to raise money, they will either issue shares and then raise money, or sometimes they issue bonds also to raise money, or they take loan from bank. So there are different ways. So bond चाहिँ, what I mean is bond is not limited only to country, okay, or state. Even companies can give out bonds, even like organizations can give out bonds. But those bonds are obviously more risky. When it is given by a country, by a state, then it is much more secure. किनकि country will not उयो pay back. Electoral bond, electoral bond चाहिँ अर्कै अलिकति त्यो चाहिँ निकै कन्ट्रोभर्सियल कुरा हो। And then it was struck down by the Honorable Supreme Court of India. So त्यसको बारेमा चाहिँ I don't want to really talk about it. It is kind of controversial, okay? So okay, so now let me tell you अहिलेको modern day example, you some example of bonds, okay? So इन्डियाको अहिले 2024-25मा, okay, the revenue is 31.29 lakh crore, okay? Revenue from GST बाट, इन्कम ट्याक्सबाट, कर्पोरेट ट्याक्सबाट, त्यहाँदेखि अब धेरैवटा इन्कम सोर्सहरू हुन्छ, त्यसको बारेमा म अलिअलि भन्छु। सो ओभरअल रेभिन्यू चाहिँ it is 31.29 lakh crore, okay? Government of इन्डियाको रेभिन्यू। गभर्मेन्ट अफ इन्डियाको एक्सपेन्डिचर is rupees कति जस्तो होला, गेस गर्नुहोस् त च्याटमा। Expenditure, just give a random guess. Lakh करोडमै हो, so you can just write the number 30, 40, 50, 60, कति लाख करोड होला? If you can write in the chat. A 30 lakh crore चाहिँ रेभिन्यू हो। Okay, someone is saying 45. Anyone else? 40, 35. Deficit चाहिँ डेफिसिटमै छ। Expenditure is more than the revenue. Okay, so the expenditure is 48.20 lakh crore. Okay, so कति भयो डेफिसिट भन्नुहोस् त? लाइक अलमोस्ट हेऱ्यो भने अलमोस्ट 17 लाख करोड हो कि होइन? अलमोस्ट 17 लाख करोडको चाहिँ बजेटमा डेफिसिट भयो। सो यो 17 लाख करोड चाहिँ कहाँबाट आउँदैछ? Majority of it comes from bonds, okay? So के गर्छ भने गभर्मेन्ट अफ इन्डियाले बन्ड रेज गर्छ। त्यसको लागि RBI, Reserve Bank of India, Reserve Bank of India is like the के भनौँ फेसिलिटेटर। अन्त आरबिआईको थ्रुबाट चाहिँ we can buy bonds. अन्त जस्तै तपाईँहरूले पैसा एफडीमा राख्नुहुन्छ नि, if you are going to keep it for long term and you don't need it for long term, then it is much profitable to buy bonds. Much भन्दा पनि स्लाइटली बेसी बेसी इन्ट्रेस्ट पाउँछ, तर अब तपाईँले निकै अमाउन्ट राख्नु हुँदैछ भने त्यसले पनि पुरा डिफरेन्स ल्याउँछ। ओके, सो आरबिआईले इस्यु गर्छ बन्ड्स। अन्त आरबिआईको पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। एउटा बन्ड मैले एकखेप देखेको थिएँ, 7.5% इन्ट्रेस्ट थियो होइन। त्यति बेला इन्ट्रेस्ट रेट कम्ती नै थियो, 7%हरू थियो। अन्त 7.5% इन्ट्रेस्ट, अन्त 3 मन्थ्समा, 3 मन्थ्स गर्दै गर्दै फर्काउने खालके थियो त्यो bond. So different different type of bond हुन्छ। Bond makes up around 11.63 lakh crore. यो जुन चाहिँ डेफिसिट छ, यो डेफिसिटबाट चाहिँ अलमोस्ट 11.63 लाख करोड चाहिँ बन्डले कभर गर्छ and remaining around 5.4 lakh crore जस्तो रह्यो होइन।
त्यो चाहिँ अरू अरू कुराहरूबाट हुन्छ। त्यो प्रोभिडेन्ट फन्डहरूबाट पनि पैसा निकाल्छ, कहाँ कहाँबाट पैसाहरू निकाल्छ, कति त आफ्नोमा क्यास होल्डिङहरू पनि हुन्छ कन्ट्रीकोमा। सो त्यो सबैबाट उनीहरूले चलाउँछ। बुझ्नुहुँदैछ तपाईँहरूले? तपाईँले बुझ्नुहुँदैछ के हुँदैछ यहाँ? Yes, so that is how it works, that is how the bond market work, and bonds are very very important. Now you might think कि अब यत्रो बेसी पैसा चाहिँ गभर्मेन्ट अफ इन्डियाले लिँदैछ, कसरी तिर्छ? यो तिर्नु त पर्यो मान्छेलाई, होइन? सो now normally चाहिँ एजेन्डा चाहिँ के हुन्छ भन्दाखेरि यो बन्डहरू लिने, यो ओभर लेभरेज गर्ने, you're over leveraging, आफ्नोमा औकात छ यति, आफूले खर्च गर्दैछ यति। त्यो चाहिँ किन गरेको? त्यो चाहिँ किन गरेको भन्दाखेरि तपाईँले एक्सपेन्डिचर केमा गरेको हुन्छ, केही न केही कन्ट्रीलाई फाइदा हुने कुरामा एक्सपेन्डिचर गरेको हुन्छ, बुझ्नुभयो? जस्तै ट्रेन बनायो, रोड बनायो, रोड बन्यो भने के हुन्छ भने कमर्स बेसी हुन्छ, होइन? कमर्स बेसी भयो भने जिएसटी पनि बेसी हुन्छ, जिएसटी बेसी उठ्छ, कर्पोरेटहरूलाई फाइदा हुन्छ, कर्पोरेट ट्याक्स बेसी उठ्छ, इन्कम ट्याक्स पनि बेसी उठ्छ, सबै कुरामा कन्ट्री आगे बढ्छ, बुझ्नुभयो? सो त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अलिक बेसी एक्सपेन्डिचर गर्छ ताकि कन्ट्री आगे बढोस्। अब कन्ट्रीले अहिले 31 लाख करोड मात्रै गर्यो भने धेरैवटा सेक्टरहरू एफेक्ट हुन्छ, ओके? अन्त त्यो एफेक्ट भयो भने के हुन्छ, कन्ट्री डाउनवर्ड स्पाइरलमा जानु सक्छ। Now to give you an example, when I saw this figure, I was like pretty glad, because when I was preparing for exam to 2017-18 को figure, it was quite different, and I could remember it also. 2017-18 तिर revenue was 15.16 lakh crore and expenditure was 21.47 lakh crore. Now if you compare the two, हेर्नुहोस् त, in around 8 years, होइन, 17 देखि 24, 8 years होइन, 7 years रहेछ, 7 years जस्तोमा कन्ट्रीको इन्कम, कन्ट्रीको रेभेन्यू डबल हुँदैछ। Even if you do like compound इन्ट्रेस्टको formula लाउनु भयो भने it is like 10% compounded annually, okay? 10%को रेटमा रेभेन्यू ग्रो हुँदैछ। सो यस्तो राम्रो हो त्यसले त। अब त्यो टाइम फिस्कल डेफिसिट कति थियो? 6 लाख करोड जस्तो, होइन? सो 6 लाख करोड त 31 लाख करोडबाट अलिकति तिर्नु केही ठुलो कुरा होइन नि, बुझ्नुहुँदैछ तपाईँहरूले? So country is focusing on growth, ग्रोथलाई लिएर चल्दैछ। Now if you take revenue र expenditure, expenditure is around 50% more than revenue, and यो टाइममा पनि it was like that only, 40% more than revenue, okay? But the critical thing to remember is पैसा चाहिँ यस्तो चिजमा युज हुनु पर्यो जसले चाहिँ देश आगे बढ्छ, ओके? जस्तै इन्फ्रास्ट्रक्चरमा भयो, अन्त इभन के भन्छ हेल्थ केयरहरूतिर पनि इन्भेस्ट गरेको राम्रै हो, किनभने जति राम्रो हेल्थ केयर हुन्छ मान्छेहरूको त्यति बेसी उनीहरूले उयो they'll feel more secure, okay? If the health care is not good, then they'll save lot of money and they'll not invest, they'll not spend. Spending गरेन भने कन्जम्सन हुँदैन, कन्जम्सन भएन भने ट्याक्स कलेक्सन हुँदैन। सो त्यो सबै कुरा पनि, तर त्यसलाई चाहिँ ब्यालेन्स गरेर चल्नुपर्छ, ओके? अन्त वेलफेयर स्किममा बेसी पनि हाल्नु हुँदैन, ठिक्कै हाल्नुपर्छ सो that मान्छेहरूलाई सपोर्ट होस्। तर like you have to balance all the capital expenditure and also the welfare schemes and everything. तर अब हाम्रो कन्ट्रीले त्यो कुरालाई एकदमै दामी प्रकारले गर्दैछ, which you can see from the figure कि त्यो कुन प्रकारले हाम्रो रेभेन्यू यस्तो दामी ग्रो हुँदैछ, होइन? अब even if you assume 5% is inflation, किनकि इन्फ्लेसनमा एडजस्ट गरेर हेर्नुपर्छ, सो त्यो हेर्दा पनि 5% चाहिँ रियल ग्रोथ, उयो रेभेन्यूको ग्रोथ हुनु पनि एउटा दामी कुरा हो, बुझ्नुभयो तपाईँहरूले? Okay, now let me give you one इकोनोमिक्सको example why taking loan is a very good thing if you are taking loan to make a cash flow generating asset, okay? So यसले तपाईँको कन्सेप्ट झन् क्लियर हुन्छ, लाइक यो बन्ड यो किन रेभेन्यू भन्दा एक्सपेन्डिचर बेसी गरेको गभर्मेन्टले, ओके? Now यो म्याक्रो स्केलमा भन्नु पर्यो भने it is difficult to understand, तर तपाईँलाई म माइक्रो स्केलमा भन्छु, ओके? एउटा इन्डिभिजुअलको स्केलमा भन्छु। So let's say there are two people, okay, Mister Loan and Mister Savings, okay? So let just say Mister Loan र मिस्टर सेभिङ्स बोथकोमा चाहिँ 50,000 एक्स्ट्रा इन्कम छ अरे। उनीहरूको जम्मै खर्च निकालेर 50,000 चाहिँ पर मन्थ उनीहरूको बाँच्दैछ अरे, okay? Now let just imagine कि they want to build a house, they already have the land अरे, ल्यान्ड चाहिँ छ अरे, एन्ड यो मिस्टर सेभिङ्सकोमा पनि ल्यान्ड छ अरे, घर चाहिँ दुईजनाले किन्ने अरे। नाउ हिजो मैले के भनेको थिएँ, हिजो हो कि अस्ति हो, मैले भनेको थिएँ कि लाइक रेन्ट लिएको better. Now it all depends on the situation, okay? रेन्टको price कति हो, फ्ल्याटको प्राइस कति हो, त्यो सिचुएसनमा डिपेन्डेन्ट हो। अहिलेको टाइममा गान्तोकमा रेन्ट घर बनाउनुभन्दा रेन्ट लिनु is much more फाइदामन्द। सिलगढीमा पनि त्यस्तै छ, but it may not be the same thing in somewhere else, okay? It depends on place to place. For example, I think अहिले जुन चाहिँ खामदोङमा एनआइटी बनिँदैछ नि, खामदोङमा जमिन किनेको एकदम फाइदामन्द हो, because the price of land is not very very high, and then बादमा there is lot of potential, किनकि एनआइटी बन्नेपछि पुरा बेसी स्टुडेन्ट हुन्छ, त्यो रेन्टको डिमान्ड हुन्छ, not just by students, by उयो shopkeepers and so many other things. So जुन प्रकारले एसएमआइटीले गर्दा माझीटारमा अहिले ल्यान्ड पुरा महँगो छ, अन्त अहिले माझीटारमा ल्यान्ड किनेको त्यस्तो फाइदा छैन, किनकि पुरा बेसी महँगो छ। All of your profits will be, के भन्नु, taken away by the price of land. त्यही प्रकारले खामदोङमा पनि फ्युचरमा एकदम बेनिफिट छ। अन्त किन्नु चाहिँ अहिले जो जसलाई इच्छा छ, अहिले किनेको राम्रो। So now this loan guy, okay, both of देमको पेरेन्ट्सले चाहिँ उनीहरूलाई सपोज 25 लाख चाहिँ दियो अरे, ओके, 25 लाख दियो अरे, लु तिमीहरू घर बना भनेर जमिन पनि दियो अरे दुईजनाको पेरेन्ट्सले। सेभिङ्सवालाले चाहिँ के भन्यो अरे भन्दाखेरि, म पहिला पैसा सेभ गर्छु होइन, I am getting 7.5% interest from the bank, I will save the money भन्यो अरे, okay, and then I make भन्यो अरे। यो मिस्टर लोनले चाहिँ भन्यो अरे, होइन, म चाहिँ लोन लिन्छु, अन्त लोन लिएर घर बनाउँछु, डाउन पेमेन्टको मेरा पैसा छँदैछ, अन्त म चाहिँ लोन लिएर घर बनाउँछु भन्यो अरे। बुझ्नु हुँदैछ होइन? सो now यो मिस्टर लोनले चाहिँ त्यो टाइममा चाहिँ अब let just से घरको प्राइस मिस्टर लोनले कति लिन सक्छ भन्दाखेरि रेट अफ इन्ट्रेस्ट सपोज उसले चाहिँ 9% लोनको इन्ट्रेस्ट तिर्ने भयो अरे। सो सेभिङ्सले चाहिँ लोनलाई भन्यो अरे, तैँले त 9% अझै एक्स्ट्रा दिनुपर्छ ब्याङ्कलाई, मलाई त ब्याङ्कले 7.5% इन्ट्रेस्ट दिन्छ, मलाई फाइदा छ भनेर होइन। तर लोनवालाले चाहिँ भन्यो अरे, होइन, मलाई त अहिले चाहियो मेरो घर, म त लोन लिएर घर बनाउँछु भनेर अरे। ओके, सो उसले चाहिँ ब्याङ्कबाट he got 55 ल्याकको loan. Okay, let's say he took for 20 years, but let's say if he takes for 30 years, उसले 30 इयरको लोन लियो अरे। ओके, सो 30 इयरको लोन लिँदा चाहिँ उसको भयो अरे 62 ल्याकको लमसम, let's say 60 lakh उसले पायो। सो टोटल उसकोमा छ 85 ल्याकबाट उसले घर बनायो। उसले इएमआई कति तिर्दैछ every month? 50,000। Okay, now see this example. उसले घर बनायो होइन। Now let's say he was staying in a rent, किन काहीँ न काहीँ त बस्दै थियो, त्यहाँ उसले 20,000 तिर्दै थियो अरे। ओके, मिस्टर सेभिङ्सले पनि 20,000 तिर्दै थियो अरे। सो now के हुन्छ भने उसकोमा 50,000 छ पैसा, उसले त्यो घर बनायो, एन्ड let's चाहिँ यो घर डल्लै लो, यो 20,000 छोडिदिउँ, यो घर डल्लै नै उसले रेन्टमा दियो अरे होइन, यो मिस्टर सेभिङ्सले बनाएको छैन। नाउ यो उसलाई बिल्डिङ बनाउनु 2 इयर्स लाग्यो अरे। सो 2 इयर्स उसले 50,000 तिर्यो, ठिकै छ, उसले 2 इयर्स 50,000 तिर्यो। सो उसले टोटल अहिलेसम्म 6 लाख तिरिसक्यो, ए 6 लाख होइन 12 लाख हुन्छ 2 इयर्समा 50-50 हजार तिरेर होइन। नाउ उसको घर बन्यो, let just से घरबाट रेन्ट उठ्नु थाल्यो अरे, 50,000 पनि उठ्नु परेन, 30,000 मात्रै उठ्यो अरे। ओके, सो के भयो, 50,000 माइनस 20,000, सो उसले 20,000 मात्रै तिर्नु पऱ्यो नि त, 30,000 त घरले बनाउँदैछ, हो कि होइन? सो now के हुन्छ भने उसको टोटल कति भयो भनेपछि नेट यो 50,000 पनि भयो, अन्त यो 30,000 पनि आयो होइन। अन्त सो उसको अब उसले पर मन्थ इफेक्टिभली कति तिर्नु पर्यो, अस्तिसम्म 6 लाख तिर्नु पर्दै थियो, अहिले 2 लाख मात्रै उसले निकाल्नु पर्यो गोजीबाट। सो उसले 2.4 लाख मात्रै निकाल्नु पर्यो। And then if there is inflation, उसको घरको प्राइस पनि हाई हुन्छ। ओके, जबकि if you do savings, सेभिङ्समा 60 lakh बनाउनु it will take you a lot of time. Okay, so if I have to calculate amount चाहिँ कति हुनु पर्यो, ओके यो त अर्को फर्मुला चलाउनु पर्छ, but anyway let us not go to all these calculations. What I mean is, if it is a cash flow generating asset, cash flow generating asset, then it is very much फाइदेमन्द to take the loan. Okay, but if it is not a cash flow generating asset, जस्तै तपाईँले गाडी किनेको हो भने चाहिँ it is always a disadvantage. And another is if it is extremely expensive, जस्तै तपाईँले यत्रो लोन लिएर घर बनाउनु भयो अरे, तपाईँको रेन्टै उठेन अरे, 10,000 पनि रेन्ट उठेन अरे भने it is also a loss. Okay, so त्यो प्रकारले अब it depends on situation to situation.
Not all situation is same, but you have to measure it this way. If you are going to make a cash flow generating asset, then saving, save गरेर बनाउँछु भन्नु is a mistake, because तपाईँले 7.5% interest पायो भने पनि 5% इन्फ्लेसन हुनसक्छ। Effectively you will just get 2.5%, okay? So त्योभन्दा लोन लेभरेज गरेको राम्रो। अन्त जति तपाईँले फ्युचरमा if you delay the project further, the uncertainty goes on increasing, okay? So that is why Government of इन्डियाले पनि they take loan, okay? They use bonds, so they do more expenditure right now, and then they do expenditure in the right places. मान्छेलाई कस्तो वेलफेयर प्रोभाइड गरी गरी पनि अब कन्ट्रीलाई आगे बढाउने काम पनि गर्छ, गरिबभन्दा गरिबलाई वेलफेयर प्रोभाइड गर्ने काम पनि गर्छ, सबै काम मिलेर गर्छ। अब त्यस्तो दामी चाहिँ हाम्रो कन्ट्रीको फाइनेन्सियल प्लानिङहरू छ। So that is something I think we really have to appreciate also कि अब त्यो डिफेन्स गर्नुदेखि लिएर रोड बनाउनुदेखि लिएर यत्रो ठुलो कन्ट्री, यत्रो बेसी पपुलेसन, कतिजनालाई 2 रुपियाँको चामलहरू बाँड्छ गभर्मेन्टले, होइन, गभर्मेन्ट अफ इन्डियाले। सो त्यो सबै कुराहरू अब सबै डरलाग्दो, कस्तो डरलाग्दो चाहिँ प्लानिङ हुन्छ होला सोच्नुहोस्, होइन? सो त्यो कामहरू हाम्रो कन्ट्रीमा भइरहेको छ। Okay, now let us move to the final concept. So बन्ड्सहरू सबै बुझ्नुभयो, the purpose of taking bonds पनि बुझ्नुभयो, होइन? पहिला चाहिँ वारको लागि लिएको, त्यहाँदेखि बादमा चाहिँ के भयो भने अरू प्रोजेक्ट्सको लागि पनि उनीहरूले लिनु थाल्यो बन्डहरू। सपोज अब कहीँ पोर्ट बनाउनु छ अरे, होइन? पोर्ट बनाउनु छ अरे, पुरा पैसा चाहिएको छ अरे, छैन अरे पैसा, तर पोर्ट बनायो भने त त्यो सिपहरूले ट्याक्स तिर्छ, होइन? सिपले त्यो पोर्ट चलाएको पैसा तिर्ला, रेन्ट तिर्ला। अन्त सिप आयो भने you will have other taxes also. सिपले के भन्छ बिजनेसहरू गर्छ, ट्रेडिङहरू गर्छ, त्यसको through you will get tax. So overall you can pay that loan. तर तपाईँले चाहिँ पर्खिबस्यो अरे मेरो रेभिन्यू भएर मात्रै पोर्ट बनाउँछु भने नि it will be a loss for the country. बुझ्नुहुँदैछ तपाईँहरूले? Now this loss is not the kind of loss which you can just think about it, because त्यो it is not quantifiable, because if you don't do it, you'll not know कि you are losing out भनेर। But this is also a loss, okay, which you should be aware of, and countries are aware of such loss.